र हाम्रो यो घोषणापत्रमा जुन दुई खण्ड तपाईँले देख्न सक्नुहुन्छ, पहिलो खण्डमा हाम्रो वैचारिक राजनीतिक रूपमा हामी के अर्थमा फरक छौँ, परम्परागत एउटा पुँजीवाद पक्षधर पार्टीहरू र साम्यवाद पक्षधर दलहरूले लामो समय जुन शासन चलाएका छन्, त्यसले देशमा जुन खालको विकृति विसङ्गति आएको छ, न त केन्द्रमा न प्रदेशमा न स्थानीय तहमा ठिक ढङ्गले काम भइरहेको छ। त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। हामी औपचारिक लोकतन्त्र मात्रै कुरा हामी गर्दैनौँ। त्यस अर्थमा यो तल तलसम्म लोकतन्त्र अभ्यास हामीले चाहिँ यसलाई चाहिँ सही अर्थमा गर्छौँ। र हाम्रा बुँदाहरूमा तपाईँले हेर्नुभयो भने हामीले जनतासँग कसरी जोड्ने, सुशासन र हामीले यो सदाचारको जुन हामीले कुराहरू गरेका छौँ, मुख्य विषय जुन बुँदा मध्येमा हाम्रो छ नीतिको, त्यसमा हामीले जनतासँग नै जोडेर टोल टोलसम्म हामीले जनताकै सहभागितामा स्थानीय तहलाई सञ्चालन गर्ने र खुला र पारदर्शी ढङ्गले काम गर्ने, जनसभाहरू गर्ने, जनताको अभिमतहरू लिने, बडापत्रहरू प्रकाशित गर्ने र सुझाव सङ्कलन गर्ने र हामीले गरेका जुन कामहरू हुन्छन् त्यसलाई पारदर्शी ढङ्गले राख्ने र जनतालाई नै संलग्न गराउने कुरा हामीले यसमा गरेका छौँ। त्यस अर्थमा लोकतन्त्रलाई अझै उन्नत बनाउने, अझै सहभागितामूलक बनाउने र सबै समुदाय, जाति, क्षेत्र, लिङ्गहरूको चाहिँ सहभागिता सुनिश्चित गर्ने यो कुरालाई हामीले उच्च प्राथमिकता दिएका छौँ। र जुन सेवा छ, स्थानीय तह भनेको जनतालाई प्रत्यक्ष सेवा दिने साधन हो। उहाँको खानुदेखि लिएर यो जुन यो सामाजिक सुरक्षाहरू हुन्छन् यसको वितरण गर्ने कुरा र शिक्षा, स्वास्थ्य जस्ता सेवा जनतामा प्रत्यक्ष पुर्याउने काम स्थानीय तहले गर्छन्। त्यसले तिनलाई चाहिँ बढी प्रभावकारी ढङ्गले चाहिँ हामी चाहिँ गर्छौँ ताकि लोकतन्त्र जनताको सही अर्थमा घर दैलोमा पुग्नुहोस्। अहिले हामीले सिंहदरबार घर त भन्यौँ, तर मान्छेले के भन्यो भने त्यो ठुला ठालु प्रवृत्ति जुन तल तलसम्म गयो, अपारदर्शी हरकत र भ्रष्टाचारजन्य गतिविधि तल तल पुग्यो, त्यसले घर घरमा सिंहदरबार भनेको त यही भ्रष्टाचार र कुरीति पो तल पुग्यो भन्ने जुन भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ उल्ट्याएर हामीले चाहिँ गाउँ गाउँमा हामीले चाहिँ जनताको चाहिँ सहभागितामूलक लोकतन्त्रको चाहिँ हामीले अभ्यास गर्छौँ। र जनताको लागि सेवा चाहिँ जनतालाई चाहिँ कार्यालयमा ल्याउने, मन्त्रालयमा तान्ने होइन, आवश्यक पर्दा हामी घर घरमा टोल टोलमा पुगेर पनि सेवा दिने, यस्तो प्रकारको चाहिँ जनताका प्रत्यक्ष घर दैलोमा सेवा सुविधा पुर्याउने अभ्यास हामीले गर्न चाहिँ खोजेका छौँ। यसको चाहिँ मुख्य हाम्रो प्रतिबद्धता त्यो छ। र दोस्रो हाम्रो चाहिँ अब विकास र समृद्धिको काम नै स्थानीय तहको वास्तवमा राजनीतिक भन्दा पनि बढी चाहिँ यसले विकास निर्माण र सेवा सुविधा पुर्याउने काम नै यसले चाहिँ गर्छ। त्यसैले धेरै ठुल्ठुला कुरा, भ्यू टावर विकासका कुरा, ठुला आदि आदि कुरा हामीले यहाँ गरेका छैनौँ। हामीले शिक्षा र स्वास्थ्य कसरी सर्वसुलभ बनाउने, निःशुल्क बनाउने, गुणस्तर पुर्याउने र घर घरमा पुर्याउने र आवश्यक पर्दा हामीले चाहिँ टोलमा घरमा नै घुम्ती शिविरहरू समेत चाहिँ राखेर चाहिँ सेवा सुविधा त्यसरी त्यहाँनिर पुर्याउने र शिक्षालाई चाहिँ जुन सार्वजनिक शिक्षा छ यो निजी र बोर्डिङ स्कुलका कथित निजीकरण गरेका शिक्षाभन्दा उन्नत स्तरको शिक्षा दिएर जनतालाई एउटा विकास समृद्धिको निम्ति मानवीय साधन स्रोतको विकास गर्ने यस्ता कुरा चाहिँ हामीले गरेका छौँ। र सँगसँगै चाहिँ फेरि विकास भनेको आखिर जनताले गर्ने हो, त्यसैले हामीले खालि माथिबाट सबै दिने ढङ्गले जुन हामीले अरू पार्टीहरूले प्रति एउटा ठुलो बाचा गर्छन्, हामीले त्यस्तो गरेका छैनौँ। हामीले विकास जनताले गर्ने हो। त्यसैले जुन हाम्रो युवा जनशक्ति छ त्यसलाई चाहिँ हामीले राम्रो शिक्षा दिने, राम्रो तालिम दिने र स्वरोजगारका अवसरहरू सिर्जना गरिदिने र उनीहरूले जुन वस्तु र सेवा उत्पादन गर्छन् तिनको सङ्कलन गर्ने, बजारको व्यवस्थापन गर्ने, यसरी चाहिँ हामीले चाहिँ यो राज्यले सबै थोक गरिदिन्छ भन्ने भ्रम छर्नुको सट्टा हामीले चाहिँ जनतालाई नै उसलाई चाहिँ सेवा सुविधा र प्रविधि ज्ञान सँगसँगै जुन वित्तीय व्यवस्थापन हुन्छ ब्याङ्किङहरू मार्फत र त्यस्ता सुविधाहरू दिएर उनीहरूलाई नै उद्यम व्यवसायमा लगाउने र गाउँ गाउँबाट र सहरका टोल टोलबाट चाहिँ एउटा आर्थिक निर्माणको र रोजगारी सिर्जनाको चाहिँ अभियान सञ्चालन गर्ने ढङ्गले हामीले यसलाई अगाडि लगेका छौँ। र सँगसँगै हामीले चाहिँ अर्को अहिले तपाईँले गाउँठाउँमा सहर बजार हेर्नु भने यति अव्यवस्थित जङ्गल चाहिँ हाम्रो बसोबासहरू छन्, पुरा कङ्क्रिटका जङ्गलहरू छन्। माथि आकाशबाट तपाईँले हेर्नुभयो भने हाम्रा सहर बजारहरूका सलाइका चाहिँ डब्बा जस्ता चाहिँ घर छन्, बाटोघाटोको ठेगान छैन र त्यहाँनिर चाहिँ ढलहरूको पनि व्यवस्थित छैन। त्यसले हामीले प्रष्ट ढङ्गले भनेका छौँ, हामीले चाहिँ गाउँपालिकाहरूको चाहिँ भू उपयोग योजना अर्थात् ल्यान्ड युज प्लान बनाएर कहाँ के के कामहरू गर्ने, कहाँ कृषि जमिन छ भने त्यसलाई माग्न चाहिँ पाइँदैन। र अन्य अब अरू हामीले चाहिँ निर्माण गर्दा त्यो बस्तीहरू चाहिँ विकास गर्दाखेरि पनि हामीले चाहिँ यो भू उपयोग योजना अनुसारै कुन ठाउँमा चाहिँ आवास क्षेत्र बनाउने, कुन ठाउँमा चाहिँ यो सेवा क्षेत्र बनाउने, कुन ठाउँमा औद्योगिक क्षेत्र बनाउने, यस्तो प्लानहरू गरेर गर्ने र सँगसँगै बाटोघाटो, पानी, बिजुली, पार्कहरू लगायतकाको चाहिँ पनि हामीले योजना बनाएर मात्रै गर्ने। अहिले जुन भद्रगोल ढङ्गले बनेको छ त्यसले गुरु योजना मास्टर प्लान नबनाइकन र ल्यान्ड युज प्लान नबनाइकन चाहिँ हामीले कुनै पनि गतिविधि चाहिँ नगर्ने, गर्न नदिने। हामीले जुन योजना बनाएका छौँ त्यसले अहिलेको जुन डोजरे विकास भनेर डोजरे जतासुकै भत्काउँदै हिँड्ने जुन प्रवृत्ति छ त्यसलाई पनि हामीले नयाँ ढङ्गले लान्छौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यसैले मैले अब धेरै कुरा नराखिकन मैले खालि हाइलाइट मात्रै के भन्न खोजेको हो भने हामीले लोकतन्त्रलाई जनताको घर दैलोमा पुर्याउने र विकास चाहिँ माथिबाट लाद्ने होइन, विकास पनि तलैबाट चाहिँ ल्याउने चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ यो हाम्रो प्रतिबद्धता छ। त्यस अर्थमा अरूले गरेका प्रतिज्ञाभन्दा हाम्रा जुन प्रतिबद्धता छन् ती चाहिँ विशिष्ट छन्, नवीन छन् र हामी भन्ने मात्रै होइन, हामी गरेर देखाउँछौँ र यही अनुकूल नै हामीले चाहिँ कार्यान्वयन गर्छौँ भन्ने हाम्रो विश्वास छ। यही अनुसार नै यहाँले ग्रहण गरिदिनु हुनेछ, समर्थन गरिदिनु हुनेछ भन्ने म आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।